हामी चाहिँ यो पोलोसँग एक्सचेन्ज गरेर एउटा गाडी लिने भन्ने प्लान गरेको हो खास हैन। गाडीहरू चाहिँ सबै मुस्ताङबाट लिएर आएको हो नि त। So guys, welcome to my new vlog. आज चाहिँ एउटा सानो गाडी सोरुममा गएर हामी टेस्ट गर्दैछौँ है त। आज हामी के गर्दैछौँ,
अब आज हामी के भनौँ
BYD को सोरुम गएर त्यहाँको कुन चाहिँ गाडी, यो क्युटवाला सानो गाडी छ, त्यो एकचोटि टेस्ट राइड गरौँ, कस्तो रहेछ हेरौँ होइन।
भनेर हो होइन, दुइटा
मन पऱ्यो भने किनिदिउँला, के हो र, एउटा दुइटा गाडी घरमा राख्दा ठाउँ पनि छ, गाह्रो पनि छैन हामीलाई। सो मलाई मन परेको चाहिँ यो एटो 1 नै हो है, चिटिक्क परेको छ गाडी पनि। So here is BYD showroom, Naxal, Narayanchaur.
तिहारको लागि रेडी होइन।
कतिको एक्साइटेड होला,
ठिकै
ठिकै है। यो चाहिँ सोरुम छ है यहाँ। यो डोल्फिन अझ डेलिभरी हुन लागेछ रहेछ। खास हामीले हेरेको चाहिँ यो होइन, एटो 1। BYD को चाहिँ ब्लेड ब्याट्रीहरू आउँछ है, देख्न सकिन्छ। यो चाहिँ यिनीहरूको अलिकति स्पेसल फिचर भनेको ब्लेड ब्याट्री, जुन चाहिँ पछि सेलहरू फेर्दाखेरि एउटा एउटा ब्लेडहरू फेर्न नै मिल्छ। So this one is Atto 2, जुन चाहिँ नाइमामा लन्च भएको थियो भने, अनि यो चाहिँ एटो 1 जुन चाहिँ नाडामा लन्च भएको थियो। गाडी चाहिँ जुन चाहिँ अब मार्केट खाइरहेको चाहिँ गाडी चाहिँ यो हो, BYD Atto 3। So पनि not bad त्यो प्राइसमा गाडी चाहिँ दामी छ यार।
छैन, यस्तो ग्रिन अफ व्हाइट छ, व्हाइटमै हल्का ग्रिनिस कलर आउँछ। अनि ब्ल्याक चाहिँ पुरै यस्तै सिमिलर यस्तो ब्ल्याक छ। अनि ग्रे चाहिँ लगभग हाम्रो एटो 3 जस्तो ग्रे छ। अलिकति अफोर्डिङ नै गर्छु भन्ने हिसाबले चाहिँ उठिन्छ।
क्लियरेन्स राम्रो छ।
उहाँले भने जस्तो सिटीको लागि चाहिँ हाम्रो एटो 1, वेयरएज लङ रेन्ज हाइवेको लागि चाहिँ एटो 2 अलिकति मान्छेहरूले रुचाइरहनु भएको छ है। सो अहिले म गाडीभित्र पनि देखाउँछु है।
पुरानो 220% 20% डाउन भने 20%
सो प्राइस वाइज हेर्दाखेरि त ठ्याक्कै 10 लाखको फरक होइन, 34 र 44 भने जस्तो भयो प्राइस चाहिँ।
10,000 फरक
हामीले चाहिँ अहिले एटो 2 हेर्दैछौँ, जो चाहिँ टेस्ट राइडको लागि पनि बाहिर छ अरे गाडी। सो let's see कुन चाहिँ गाडी छ, कहाँ छ, एकचोटि हेरौँ चलाएर। हामी चाहिँ दुइटै गाडी ट्राई गर्छौँ होइन। अनि इएमआईको बेस्ट भेरिएन्टमा लिँदाखेरि 40% 30%को उ छ भने 17-18 लाख चाहिँ पर्ने रहेछ एटो 2को लागि, 17-18 लाख भने अर्कोलाई 15, जम्मा जम्मा जम्मै 2 लाखको फरक रहेछ डाउन पेमेन्ट पनि।
एटो 2लाई 17, अर्कोलाई 15 डाउन पेमेन्ट। अनि मन्थली इएमआई चाहिँ 7 वर्षको गऱ्यो भने तपाईँ के अरे एटो 2 चाहिँ 40,000 जति पर्छ, अर्को एटो 1लाई 30,000।
30,000 जति पर्छ होइन, त्यो पनि ठिकै छ ल।
हजुरले त्यसमा अब त्यो फरकै पऱ्यो भने चाहिँ त्यसमा आउँछ, हजुरले अलर्टहरू आउँछ।
त्यसले त रेन्ज पनि फरक पार्छ नि फेरि होइन।
हजुर,
साउन्ड सिस्टम यिनीहरूको के को हुन्छ?
साउन्ड सिस्टम इन हाउस प्रडक्सन हुन्छ।
हजुर, यिनीहरू
साउन्ड त राम्रै
वायरलेस हो। 1 2 3 4 बजिरहेको रहेछ दाइ।
त्यो इभिल हो रे।
वाह। सो हामी चाहिँ यो पोलोसँग एक्सचेन्ज गरेर एउटा गाडी लिने भन्ने प्लान गरेको हो खास होइन, किनकि दाइको गाडी पनि not bad, तर अब सिटीमा मात्रै चलाउने हो, होइन इलेक्ट्रिक भनेर चाहिँ हामी खास। तर दाइलाई मन चाहिँ चुकचुक हुन्छ होला
What do you think? Petrol छोडेर इलेक्ट्रिक
इलेक्ट्रिक दाइ, इलेक्ट्रिक।
है। कोही लिने हुनुहुन्छ भने भन्नु है, मिलाएर आउँछ गाडी, मिलाएर आउँछ हाम्रो। सो हाम्रो ब्रदरले चाहिँ भ्यालुएसनको लागि पुरा जोरदार हुन्छ नि प्रयास गर्दै हुनुहुन्छ। त्यही हो, हेरौँ कति आउँदो रहेछ, बुझौँ। होइन दाइ के भन्नुहुन्छ?
त्यस्तो के अरे अरूभन्दा अलिक 47 गुडिसकेको रहेछ है। मैले लिँदाखेरि कति थियो 32,
15,000 त उड्यो नि जम्मा
15,000 बढायो एक वर्ष
ब्लू कहाँ छ सर?
15,000। यो गाडीमा हामी कहाँ कहाँ घुमेर रहेछौँ, धेरै मेमोरी छ यसमा,
यहाँ छ।
स्पेसल्ली सानो लेक है। सानो लेक त कहिले नबिर्सिने होला।
इलेक्ट्रिकली एडजस्टेबल नरहेछ
अलिअलि सानो रहेछ यो, के हो?
यो चाहिँ उता ह्यान्डल रहेछ कि
म्यानुअल दाइ, manual. Be a man, be a man दाइ।
manual रे हो ब्रदरलाई बोलाउन न जानु।
ल गाडीहरू चाहिँ सबै मुस्ताङबाट लिएर आएको हो नि त। सो यहाँबाट थाहा हुन्छ कि मुस्ताङको धुलो अझै बाँकी छ है। यही ठिक छ दाइ, त्योभन्दा त यही ठिक छ मलाई चाहिँ। Going green with BYD. Electric गाडी भयो भने त दाइ चिया खान नि म त मुगलिन पुग्दिन्थेँ बरु उठ्ने बित्तिकै,
अस्ति मुगलिन पुग्छ भने चार्ज पनि दिन्छ बेसी पाउनु।
कि मलेखु गएर भात खाएर आउने हो त।
ए
कस्तो छ दाइ फिलिङ?
केही त छैन, मेहनतै छैन कि मेहनत केही छैन। स्टियरिङ टाइप कस्तो
स्टेरिङको बनावट अलि डिफ्रेन्ट छ यसमा।
स्टियरिङ फिडब्याक चाहिँ अलिक कम छ कि यसको, स्ट्रङ छ।
साइडबाट देख्छौँ है।
अहिले चाहिँ हामी 2 नभएर 1मा टेस्ट ड्राइभ गर्दैछौँ भनौँ न। म त पछाडि बसिरहेको छु आनन्दले। हाम्रो दाई हुनुहुन्छ यहाँ, विशाल दाई। अब विशाल दाईलाई मुड चेन्ज हुन नि बेर छैन है। पोलोबाट गोलो, फ्रम पोलो टु this गोलो कार BYD।
आमामा झन्डै उडाइदियो कि।
त्यो एफएसके हो नि, झन्डै पुलिस नि दिदीलाई उडाइदिएको थियो।
कहाँ हो?
रिभर्समा चाहिँ छ,
हजुर
हामी सिधै गइदिउँ दाइ बिस्तारै हेरेर। यसको पछाडि मिल्छ मिल्छ।
सिधै मिल्दैन।
यहाँको ट्राफिक चिने भनेर हो।
ए हाम्रै चिया खान आउनु त हो,
अगाडि छ ऊ तेरो समातिसकेको छ।
त्यहीँ अगाडि समाइदियो त्यसलाई।
आज ट्राफिक बढी छ क्या फेरि।
भयो ट्राफिक
यो क्यामेरा चाहिँ कहाँको आइरह्यो अहिले?
पछाडि
म्युजिक पनि अलि लाउड, म्युजिक लाउड भयो भने कस्तो हुन्छ भन्दाखेरि कपिराइट लाग्छ मेरो च्यानलमा। सो गफ हान्दै जाउँ, कम गरिदिनु होइन। यसको बारेमा, गाडीको बारेमा थोरै भनिदिनु न मलाई। यो चाहिँ भर्खर भर्खर लन्च गरे हो कि के हो गाडी? ब्रदर गाडीको बारेमा यसो अलिकति भनिदिनु न मलाई।
लन्च त हाम्रो कहिले
नाडामा लन्च भएको गाडी
नाडामा हो, त्योभन्दा अगाडि थिएन, यो नाइमामा हो।
यो नाइमामा छ। एटो 2 चाहिँ नाडामा लन्च भएको, यो नाइमामा लन्च भएको।
हजुर ओके।
यो चाहिँ इन्टरनेसनली चाहिँ वर्ल्ड अर्बन कार अवार्ड जितेको गाडी हो यो चाहिँ।
यसले चाहिँ
हजुर
मोडल चाहिँ खास गरी यो डिजाइन लाइक चाइनामा पहिलेदेखि चलिरहेको छ।
हजुर पहिलेदेखि नाम चाहिँ इन्टरनेसनली सिगल भनेर चिनिन्छ।
ए अँ सिगल
सिगल,
हजुर नेपालमा पनि यसलाई सिगलै भनिन्छ भन्न चाहिँ, तर यो उसमा चाहिँ हामीले एटो 1 भन्छौँ, भन्न चाहिँ सिगल पनि भनिन्छ यहाँ पनि।
राइट।
यहाँबाट उता गोमा पेट्रोल पम्प बालुवाटार जाने बाटो।
धेरै टाढा लैजानु पाइँदैन क्या फेरि, गाह्रो छ।
ए
गल्लीहरूमा चाहिँ कस्तो रहेछ हेर्नु ल
चलाउने गल्लीमा हो, रोडमा त कहाँ पाइन्छ।
त्यही भने साइज
साइजको हिसाबले त हाम्रो पोलोभन्दा अलिक ठुलो हो कि निकै ठुलो हो यो?
अलि ठुलो अलि वाइड छ।
वाइटमा चाहिँ होला, लेन्थ वाइज चाहिँ होइन होला।
लेन्थ वाइज छैन, वाइड चाहिँ
हजुरको अहिले एटो 3 छ नि, कति छ प्राइस?
हजुर एटो 3को चाहिँ अहिले 5690 छ सर।
लन्च हुँदा कति थियो यसको?
घटेछ त।
कति थियो त्यो चाहिँ?
अहिले कम गरे हो र प्राइस?
हजुर ट्याक्स रेटले गर्दाखेरि त्यो परिरहेको हुन्छ, डिमान्ड आइरहेको हुन्छ ट्याक्स।
ए
ओए हो यो मिस देख्यौ
ब्रेक अँ
के छ। अब हामी यतैबाट राइट जाउँ।
यतैबाट जाउँ।
हजुर
अँ नि होला।
ऊ भयो क्लच भनेर मैले दुइटै थिचेँ कि
अँ दामी छ। विशाल दाई के भन्नु छ त?
ठिक छ गाडी त अब सानो सिटिक्क पऱ्यो है, गल्लीहरूमा पनि छिराइदिएको।
यो गाडी लिएपछि त यसो हो क्या दाइ, पेट्रोल हाल्ने पैसाले इएमआई तिर्न नै पुग्छ जस्तो लाग्छ।
पुग्छ, त्यही पुग्छ अरे। सर्भिसिङ कस्ट तपाईँको नर्मली
कति आउँछ यहाँको सर्भिस?
सर्भिसिङ र पेट्रोल जोडे घटायो भने त यसमा इएमआईमा कभरअप हुन्छ नि त।
पेट्रोलमा यसको ट्याक्कै 2800 विथ भ्याट सर्भिसको।
सर्भिसिङ त्यो लेखेर दिने हो, लेखेर दिने
हजुर,
त्यसमा कस्तो कति महिनाको ग्याप?
हो अरे।
चारवटा कुपन आउँछ, चारवटा चाहिँ हजुरलाई फ्री आउँछ। त्यसमा पनि हेरी हेरी हुन्छ, अल्टरनेटिभ दुईवटा पछि एउटा फ्री त्यसरी आउँछ।
गीत सानो बनाइदिनु त। सो पछाडिको स्पेस पनि म अडिस लगाइरहेको छु, मेरो
युट्युबमा आउँछ त्यही
अरू वेयर एन्ड टियर हुने जस्तै कम्पेयर टु पेट्रोल
हातले चाहिँ ठ्याक्कै भ्याएको छ होइन। भइरहेछ।
हजुर,
के ब्रेक प्याड त हो
खुट्टाको लेग रुम पनि यति यति छ क्या ग्याप होइन।
ब्रेक प्याड हुन्छ, अझै अगाडि यो हुन्छ, ब्रेक ओइलहरू फ्लुइडहरू हुन्छ, कुलेन्टहरू अनि हजुरको बोल्टहरू हुन्छ नि, त्योहरू चेक हुन्छ।
सो आर्म रेस्ट आएको छ एउटा, त्यही हो।
नर्मली प्रिमियममा
बेबी ऊ चाहिँ रहन्छ यहाँ बिचमा होइन। सो एयर ब्याग कतिवटा हो
प्रिमियममा 6, डाइनामिकमा 4।
यो हाम्रो कुन हो अहिले?
यो डाइनामिक,
डाइनामिक।
डाइनामिक
अनि यो म्यानुअल नै हो सिट एडजस्ट,
6 and 4 है।
डाइनामिकमा चाहिँ म्यानुअल छ,
गाडी किन्दाखेरि एयर ब्याग कतिवटा छ, सेफ्टी कस्तो छ
तर यो माथि पनि आउने रहेछ नि त।
हुन्छ, साइडमा माथि हुन्छ, यहाँ अगाडिबाट अगाडि पछाडि
होइन। किनकि गाडी भनेको फ्यामिलीको लागि हो। फ्यामिली लिएर हिँडिसकेपछि आफू मात्रै होइन कि इन्टायर फ्यामिली नै सेफ
I mean एउटा ह्यान्डलले यो पछाडिको चाहिँ माथि तल गर्छ,
हजुर
हुनुपर्छ।
तर यो पुरै सिटको माथि तल पोजिसन आउँछ।
सो यो चाहिँ गाडी किन्दाखेरि अलिकति विचार गर्नु होला तपाईँहरूले। ड्रोन सर्ट है हाम्रो गाडीभित्र ड्रोन यसरी आउँछ
मैले अफिस टोयोटामा पनि झन्डै ऱ्यापको त्यस्तै भएको थिचेँ, अटो थियो, मजाले थिच्यो, दुइटै खुट्टाले पछि ब्रेक हानिदिन्छ
अटोमा। ल थिच्नु त यो मजाले कति जाँदो रहेछ।
गाडी छैन त्यहाँभित्र गयो कि दिपेश फोटो लिएर
डेलिभरी गर्न आएको रे
डेलिभरी गर्न आयो।
दाईको मन चाहिँ फोटोनतिर छ है दाई।
लाग्यो
के भन्नुहुन्छ फोटोनको बारेमा एउटा वान वर्ड?
Photon a big competitor for the Hilux.
सिधै नो डाउट। सो हामी फाइनली सोरुम अगाडि आइपुगिसकेका छौँ। अब यो छिट्टै गाडी लिएर टक्क लाएर मलेखु गएर यसो पेट पूजा गर्न पाए चाहिँ कस्तो आनन्द, सुनमा सुगन्ध नै हुन्थ्यो दाइ। हेरौँ के हुन्छ अब यहाँबाट पोजिटिभ रिप्लाई कस्तो आउँछ हाम्रो लागि होइन। जुन चाहिँ अब भ्यालुएसनको कुरा हो मेन चाहिँ हामीले पनि चित्त बुझ्नु पऱ्यो, भएन भने योभन्दा माथि जाने अप्सन पनि छ बजेट वाइज चाहिँ। सो स्टे ट्युन है गाइस, अझ के हुन्छ म भन्छु अहिले यसपछि।
के वर्ड भनौँ भन्नु?
राम भनेर यहाँ झुकिसक्यो भाइ। म रारा गएको छैन है, म रारा गएको छैन।
म कन्फ्युज भएको है वास्तवमा। फेरि म भ्लग चाहिँ एकदम हेर्छु दाइहरूको, एकदम क्वालिटेटिभ लाग्छ होइन। सब्सक्राइबर अझै बढ्दै जाओस्, अझै क्वालिटी आउँदै जाओस्।
कस्तो लाग्यो तपाईँलाई बिवाइडीको सबसे मनपर्ने कुन छ? हामीले यदि लिनु पऱ्यो भने 2 र 1मा कन्फ्युज भइरहेछ भने
2 र 1मा चाहिँ 2 I will recommend 2 एकदम ग्राउन्ड क्लियरेन्सको हिसाबले नेपालमा चाहिने भने 2 is the ground clearance.
2 हो सिधै, जहाँ पनि पुगिन्छ।
एकदम Atto 2 is the best, Atto 2 best.
ल भाइको हिसाबमा चाहिँ 2 है। Thank you रे, thank you,
Please do subscribe Prince Rider vlog.
thank you यार। हाम्रो गाडीको जति लट त्यति पैसा आउनु लाग्यो है, गाह्रो छ त यहाँ त।
अझ 50,000 बढाएर होइन।
10 लटमा 50,000 त बढ्यो। अर्कोचोटि आउँदा नम्बर प्लेटमा 15 लट बनाएर ल्याइदिनु, 15 लाख 15 लाख होइन। दाइ के हो
यो चाहिँ हाम्रो भेल्भोट्रोनिकको स्विच एकदमै र राखेको छु है मैले, अन भयो,
कहाँ देखाउँछ त्यहाँ?
कहीँ आउँदैन, सिधै साउन्डमा सुनिन्छ।
देखाउँदैन। साउन्डलेसबाट साउन्ड सिस्टम भएको गाडीमा जाँदैछौँ। सो यसमा चाहिँ भेल्भोट्रोनिक पनि छ है, गाडी किन्ने भए भन्नु है, सबै छ यसमा त। के अरे चारवटा झ्यालमा बटन भएको गाडी हो यो, स्पेसल कम्फर्ट के अरे कम्फर्ट लाइनको।
कम्फर्ट
सो अब हामी चाहिँ अब इभीमा मलेखु जाने प्लान त पाइएन साथीहरू। सो मेबी हामी पोलोमै जान्छौँ होला। मलेखु गएर माछा भात खाने हो। खुट्टामा जुत्ता टक्क लाएर हामी जान्छौँ एक राउन्ड हानेर।
गाडीमा हुँदैन इलेक्ट्रिकमा है दाइ, सोचिहाल्नु है। यो वाला फिलिङ चाहिँ जुन एक्सिलेटरको यो साउन्डको एक्जस्टको त्यो चाहिँ इलेक्ट्रिक गाडीले हामीलाई जति गरे पनि दिँदैन। त्यही भएर हामी अझै पनि थिङ्किङ प्रोसेसमै छौँ। हाम्रो माइन्ड मेकअप दिनै हुनसक्छ।
गाडी के गर्ने बाहिर राख्नु?
पख्नुहोस् त, पख्नुहोस् त।
ए आज आएर दाइले
के छ है?
बुक।
ढ्याक ढ्याक ढ्याक।